रवि, बालेन, कुलमान भनेको राष्ट्रको निमित्त जनताको आवश्यकता अनुसारले बनेका पार्टीहरू हुन्, बुझ्नुभयो नि कि?
ल,
हिजोको अवस्थामा बनेको काङ्ग्रेस एमाले भनेको उनीहरू चाहिँ अब गठबन्धन गर्ने भनेको स्वार्थ निहितको लागि मात्रै हो। उहाँहरूले एकदम के छ भन्नुहोस् न, उहाँहरूको के छ राजनीतिक सैद्धान्तिक विषय के छ, उहाँहरूको एकता हुन सक्ने भन्नु न, उहाँको सैद्धान्तिक कुरा के हो, चुनाव चिन्ह के हो, झन्डाको चिन्ह के हो, उहाँहरूको विषयगत कहाँनिर जान्छ, सिद्धान्त कहाँनिर कति फरक छ भनौँ न।
स्वार्थको लागि मात्रै हो।
एउटा समाजवादको कुरा गर्छ, अर्को समाजवाद साम्यवादको कुरा गर्छ, यो मिल्न सक्ने कुरा छ यहाँ। तसर्थ उहाँहरूको भनेको आफू पार्टी सत्तामा कसरी राख्ने र आफू चाहिँ नेतृत्वमा कसरी रहने र सुन्नुहोस् न, भ्रष्टाचारहरूलाई
होइन, तपाईँले भन्नुभयो जुन केपी शर्मा ओली प्रचण्ड देउबा स्वार्थको लागि, यता पनि त स्वार्थभन्दा कम देखियो र हेर्नु प्रधानमन्त्री चुनाव भएको छैन, चुनावमा उम्मिन बाँकी नै छ, यता प्रधानमन्त्री घोषणा भइसकेको छ।
यता यता सुन्नु न, यता यस्तो हुन्छ, अरू पार्टीमा पार्टी सभापति पनि उही, प्रधानमन्त्री पनि उही हुन्छ। तसर्थ यो पार्टीमा फरक छ, सभापति एउटाले गर्छ भने पार्टी प्रधानमन्त्री को हुन्छ, अर्को मान्छे हुन्छ, हो कि भन्नुहोस् न। यो त फरक त हामीले देखाइरहेको छैन। तसर्थ बाध्यता होइन, यो बाध्यता होइन, त्यागको कुरा पनि हो।
बाध्यताले
एउटा समाजमा सुन्नु न, पार्टीमा न न न त्यागको रूपमा लिन सकिन्छ भने अर्को कुरा समाजमा रूपान्तरित पार्टी भने यो है भनेर देखाउने विषय पनि हो के।
होइन, यो यसलाई त्यागको रूपमा लिन सकिन्छ।
तसर्थ मैले के भने उहाँहरूको विषय भनेको नितान्त फरक हो होइन। उहाँहरू भनेको एउटा आइडियोलोजी बोकेर आएका पार्टीका बीपीका सिद्धान्त बोकेका, पुष्पलालका सिद्धान्त बोकेका, मार्क्सवाद लेनिनवादका सिद्धान्त बोकेका मान्छेहरू र एकता हुन्छ भने यहाँ त देशको जनताको आवश्यकता अनुसार पार्टीहरू खोलेका छन्। यो देश र जनताको आवश्यकता अनुसार पार्टी एकता हुनु स्वाभाविक हो। जस्तो कुलमान घिसिङ भन्नुहोस्, रवि लामिछाने भन्नुहोस्, बालेन भन्नुहोस्, बालेनले तपाईँको महानगरको हेर्नुहोस् तपाईँको वाहवाही पाएका छन्। एउटा पार्टी थिएन, लौरो चिन्ह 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 लिएर चाहिँ देशमा चाहिँ तपाईँको यत्रो चाहिँ महानगरपालिका सफा गर्दै यत्रो आज हेर्ने लायकको महानगर बनाए नि, यो त स्वीकार्नुहुन्छ नि तपाईँले होइन। बालेनको विषय, कुलमानको विषय कुरो गर्नुहुन्छ नि, हेर्नुहोस् उहाँले चाहिँ 18 घन्टा लोड सेडिङ हुँदादेखिको अवस्थादेखि आजसम्म आउँदाखेरि विकासको श्रृङ्खलामा हेर्नुहोस्, सहरी विकास मन्त्री हुँदाखेरि यातायात मन्त्रालय लिँदाखेरि उहाँले ऊर्जाको मन्त्रालय कति चाहिँ विकास गर्नुभयो। अहिले हेर्नुहोस् त तपाईँको लगभग लगभग हरेक सेक्टरमा ठेक्का लिएका टेन्डर परेका मान्छेहरूको आकार भएको छ, किनभने उहाँले टेन्डर थक्दिनँ, अब छिटो समयमा सक्ने भए सक्, नत्र भने तिमीहरू खारेज गरिदियो भनेपछि आकार भएको छैन। गऱ्यो भने त हुने रहेछ नि देशमा। तसर्थ
हजुर केशव सर, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेको छ, मान्नुहुन्छ नि?
मान्छौँ।
के त भावी प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ त?
यस्तो हुन्छ, अब सबभन्दा पहिला त यो हाम्रो सुन्नुहोस् न, यो सबभन्दा पहिला हाम्रो पार्टीको सुन्नुहोस् न, हाम्रो पार्टीको आन्तरिक कुरा हो, त्यो आन्तरिक कुरा मिडियाबाट आउनु स्वाभाविक छ।
चुनावमा जानु पर्दैन, राजसभालाई चुनावमा जानु पर्दैन है, जनताको मन जित्नु पर्दैन है, जनताको भोट लिएर बहुमत ल्याएर अगाडि जानुपर्छ भन्ने कुरा थाहा छैन क्या राजसभालाई?
हाम्रो पार्टीले पार्टी ठुलो बहुमत 2/3 ल्याइसके पश्चात हाम्रो पार्टीको प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेको कुलमान घिसिङ आज के अरे चाहिँ बालेन शाह हुन् भनेर तोक्नु ठिक छ, बुझ्नुभयो नि के। तर जित्नुपर्छ हामीलाई थाहा छ, जनताले हामीलाई जिताउँछन् त्यो पनि थाहा छ।
ठ्याक्कै भन्नुहुन्छ तपाईँहरूले जुन अहिले सङ्कल्प गर्नु भएको छ नि, जनताको जसरी त्यही मन जितेर जुन त्यो रोड म्याप लिएर जनता सामु गएर सोनिम वाग्लेले भन्दै हुनुहुन्छ 151 सिट पुर्याउनुपर्छ भन्दै हुनुहुन्छ, सक्नुहुन्छ? त्यो क्षमता छ?
अब सुन्नुहोस् न, यो देशमा सबैभन्दा ठुला पार्टी भनेको जेनजी आन्दोलनबाट भागाभाग गर्न परेन, 2/3 सरकार हेर्नु, हेलिकप्टर सुन्नुहोस् न, त्यो हामीले बुझेका छौँ, त्यो कब्जा त उहाँहरूको लागि मात्रै छन्, त्यो कब्जा आम जनताबाट तिरस्कृत भइसकेको छ, बहिष्कृत भइसकेको छ।
त्यो देखाउनुहुन्छ तपाईँले नेपाली जनता माझ? तर कब्जा त उनीहरूकै छ नि, बिर्सिनु भयो।
गाउँमा चुनाव के मुख लिएर जाने, त्यो शेरबहादुर देउवाको खर्मौ जलेको डलरका नोटहरूदेखि कसरी पुष्टि गर्ने, केपी ओलीले चाहिँ तपाईँको यत्रो भ्रष्टाचार गरेको कसरी पुष्टि गर्ने, 17,000 मान्छेहरू मारेको प्रचण्डले कसरी पुष्टि गर्ने, जान सक्छन् जनताका? जान त जालान्, आम जनताले बुझेका छन्। अब यति जनताले चाहिँ ब्यालेटबाट मात्रै बुझेका छन्, उनीहरूले बलबाट पनि देखाइदिए, अब ब्यालेटबाट पनि देखाउँछन्। हामी ढुक्क छन् हेर्नु, मत पनि राष्ट्रिय स्वतन्त्र पार्टीको, अब जनता पनि मत राष्ट्रिय स्वतन्त्र पार्टीको।